हेलो साथीभाइ, सबैजना लासो फ्याफुल्ला भन्दै अनि आएको छु गगन पाखरिन फेरि पनि होइन। साथीभाइ, पानीले चाहिँ कस्तो आएको साथीभाइ, पानी चाहिँ नि आम्मामा 5 दिन टक्कै 5 दिन आएको साथीभाइ। र घाम लाग्नु पऱ्यो भने त्यस्तै लाग्छ, पानी पऱ्यो भने फेरि त्यस्तै पर्छ साथीभाइ। के हो के हो, माथि दुई भाइ चाहिँ सल्लाह गर्छ के हो, तँ यति दिन लाग, तँ यति दिन पानी पर भनेर क्या साथी। यो रिपोर्ट गर्नुपर्ने छ हौ यो माथि क्या, द्वारे सरकारमा दिनु पर्ला जस्तो साथीभाइ। घाम लाग्नु पऱ्यो भने सानो तोडी लाग्दैन होइन, र पानी पनि त्यस्तै पर्छ। र यसो भन्दै साथीभाइ, आज चाहिँ म चाहिँ दोङ जाँदैछु होइन। दोङको अब भिडियोहरू म ल्याउने छु कस्तो हुनेछ होइन। र यसो भन्दै म अहिले तपाईँहरूलाई बाटोमा देखाउने छु त्यो साथीभाइ। र अहिले चाहिँ साथीभाइ रोटा पनि झरिसकेको छु होइन, म बाइक भएकोमा जाँदैछु। अनि पानीले चाहिँ के कस्तो छ हौ साथीभाइ, तपाईँहरूलाई सबैजना सन्चै सुबिस्तै होला है। अब यसो भन्दै आमा पानीले धेरै बाटोघाटो पनि बिगारेको छ होइन साथीभाइ। र फाइनली साथीभाइ अहिले चाहिँ म चाहिँ आधी बाटोमा आइपुगेको छु यहाँनिर। यहाँ तल रवि साथी जान्छ अब मसँग चाहिँ होइन, सधैँ पनि अब देखाइरहेको हो भ्लगमा होइन। र यसो भन्दै साथीभाइ आज चाहिँ यस्तो मजाको भएको छ क्या, 5 दिनपछि चाहिँ अब 5 दिन चाहिँ पानी टक्कै आयो साथीभाइ। आम्मा कस्तो खतरा पानी आइदिएको आइदिएको अब होइन। र हेर्नुहोस् त आज चाहिँ दिन चाहिँ अब यस्तो मजाको भएको छ, दामी घाम पनि लागेको छ। र यसो भन्दै साथीभाइ म तपाईँलाई यहाँको भ्यू देखाउने छु है त। र साथीभाइ अहिले चाहिँ म यहाँ सुरुक आइपुगेको छु। यो सुरुक मेन प्लेसै भनौँ, यो सुरुक डाँडा होइन। र म यहाँ आइपुगेको छु र तपाईँहरूले यहाँको कस्तो देख्दो रहेछ यहाँबाट म भ्यूहरू देखाउने छु। र हेर्नुहोस् त साथीभाइ, यो चाहिँ सुरुक है साथीभाइ। हेर्नुहोस् है यहाँ माथि डाँडा काँडा यस्तो छ। यहाँबाट देख्ने भ्यूहरू चाहिँ अब यस्तो छ है साथीभाइ। यहाँ पर कालिम्पोङ, यो कालिम्पोङ बजार यस्तो छ। र दामी भेटियो बाटोमा जाँदैछु कालै, म पनि जाँदैछु यसको पछि पछि। हेर्नुहोस् है के म।
हामी आइपुगेको छ यहाँ बडाकोमा होइन साथीभाइ। र तपाईँहरूलाई अहिले म यहाँ पर पर पनि देखाउने छु कस्तो छ भ्यूहरू होइन। यसलाई चाहिँ दोङ भनिन्छ है साथीभाइ। यो चाहिँ दोङ, तामाङहरूको थर पनि हुन्छ दोङ होइन। यो जग्गाको नाम पनि दोङ छ है त साथीभाइ। र अहिले म देखाउने छु है त तपाईँहरूलाई। बडाकोमा पनि आइपुगेको छु, तपाईँलाई बडा देखाएको छुइनँ, तपाईँहरू सबैजना चिन्नुहुन्छ को बडा चाहिँ रहेछ है त। र बडाको घर चाहिँ यो जुन चाहिँ दोङको यो ब्रिज छ, जुन चाहिँ यो ब्रिजदेखि चाहिँ त्यहीँनिर छेउमा ऊ गरमले चाहिँ अब खतरा भइरहेको छ। अहिले लुगा लगाइहाल्छ, अहिले गरमले नाङ्दै रहेछ। बडा चाहिँ उहाँबाट छ ऊ अम्मो। र यसो भन्दै हामी आइपुगेको छ यहाँ बडाकोमा होइन साथीभाइ। र तपाईँहरूलाई अहिले म यहाँ पर पर पनि देखाउने छु कस्तो छ भ्यूहरू होइन। यसलाई चाहिँ दोङ भनिन्छ है साथीभाइ। यो चाहिँ दोङ, तामाङहरूको थर पनि हुन्छ दोङ होइन। यो जग्गाको नाम पनि दोङ छ है त साथीभाइ। र अहिले म देखाउने छु है त तपाईँहरूलाई। र साथीभाइ यहाँ चाहिँ बडाको चाहिँ स्कुटर स्टार्ट भएको छैन र म ठेल्नु जाँदैछु त अब स्टार्ट गर्छ हुन्छ कि हुँदैन है त। र साथीभाइ अहिले चाहिँ हामी चाहिँ यहाँनिर बडा रवि म चाहिँ यहाँ नजोक के भन्नुभयो बडा? सेप खोला, नजोक सेप खोलामा आइपुगेको छु। यहाँ चाहिँ अब पुरानो घिर्लिङ क्या, तपाईँहरूले अब कतिजनाले देख्नु भएको होला, कतिजनाले देख्नु भएको थिएन। र आज म चाहिँ यो भिडियोमा ल्याउनु गइरहेको छु होइन तपाईँहरूको सामु। र म चाहिँ यहाँनिर जाँदैछु है त साथीभाइ। म अब यो भित्र कस्तो रहेछ तपाईँहरूलाई म देखाउने छु। जस्ट यो चाहिँ यता 27 माइल नि यो बाटो,
यो 27 माइल जान्छ।
27 माइल जाने बाटोमा यहाँनिर त्यो सेप खोला नजोक भन्ने ठाउँमा चाहिँ आइपुगेको छु साथीभाइ। र म जाँदैछु है त भित्र अब। र अगाडि बडा हिँड्नु हुँदैछ, अलिकति बिमारी बिमारी रहेछ। अब बुढै बाजे हो नि त बिचरा, अब हाम्रै उयसले मात्रै आएको हो क्या। मैले अब जाउँ न बडा भन्दाखेरि चाहिँ अब आउनु भएको र बिचरा लट्ठी टेकेर हिँड्नु हुँदैछ, बिमारी हुनुहुन्छ र आइपुगेको छ। र बडा यो चाहिँ पहिला यहाँबाट चाहिँ जुन चाहिँ अब यहाँको मान्छेहरू जुन चाहिँ अब पहिलातिर अब यहाँनिर अब रासिन पानीहरू ल्याउने ओर्ने गर्थ्यो है, यसमै गर्थ्यो।
त्यो घिर्लिङ उहिलेको यो मिसनरी पालोको यो यति एरिया परदेखि एरिया चाहिँ यो फादरले, मतलब फादर मतलब यो रोमन क्याथोलिक उहाँ पुरोहितहरूले चलाउनुहुन्थ्यो यो एरिया।
हजुर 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 ए हजुर।
उहाँले चाहिँ दिल्लीमा गएर लेखापढी गरेर यो चाहिँ उहाँको लम्पट पर्छ।
अच्छा अच्छा।
अनि यो पाइखाना कसले बनायो त्यो मलाई थाहा छैन, यो त पाइखाना पहिलाको।
हजुर हजुर।
अनि यहाँ चाहिँ पहिला घिर्लिङ चल्थ्यो, घिर्लिङ चल्थ्यो।
हजुर हजुर।
र म पनि योबाट घिर्लिङ त चढिनँ, तर हुनुको लागि चाहिँ यता हिँडेर त आएको थिएँ।
हजुर।
अन्त यो घुमाएर पर ओहोरदोहोर गरेको देख्थेँ डोरीमाथि। अन्त यसरी यसरी यो सबै घुम्थे, यो सबै घुम्दा चाहिँ उता जाँदो रहेछ।
हजुर। र साथीभाइ यस्तो थिएछ है, हेर्नुहोस् है। हजुर।
त्यो उतारोमा चाहिँ यता त्यो टाली भन्ने उहाँ बिचरा छ अहिले म देखाउँछु।
ए हजुर हजुर
त्यो टाली अल्झाएर चाहिँ लाँदो रहेछ। त्यहाँ चाहिँ 4जना 5जना अदुवाको भारी सुन्तलाको भारी लिएर जाँदो रहेछ।
हजुर हजुर।
पर 27 माइल जानु उतार्दो रहेछ, उतार्यो त्यो
यो चाहिँ यहाँबाट टक्कै चढेर चाहिँ कहाँनिर पुग्थ्यो बडा? उता 27 माइल रोड है।
ऊ 27 माइल रोड हाइवे
र साथीभाइ परनिर 27 माइल रोडमा पुग्थेछ है त। अब यहाँबाट चढेको अब पहिलाको अब आखे मेमे भनौँ, अब बुढापाका मान्छेहरूले कति दुःख चाहिँ गर्थ्यो होला साथीभाइ यहाँबाट होइन। कतिजना अब कति अब सामानहरू होइन यहाँबाट लगेर, अब यहाँबाट सामानहरू लगेको त कहाँनिर चाहिँ बिक्री गर्थ्यो बडा?
यहाँदेखि उता सिलगढी लान्थ्यो, कोही कालेबुङ लान्थ्यो, प्रायः सिलगढी लान्थ्यो, रम्बी लान्थ्यो बजारमा बिक्रीको लागि।
सिलगढी। ए हजुर हजुर, यहाँबाट चाहिँ प्रायः जस्तो। हजुर हजुर
रम्बीकोहरू अदुवाहरू बोक्ने र अदुवाहरू किनेर आउँथ्यो यहाँ, यहाँको सबै कुरा किनेर आउँथ्यो।
हजुर हजुर
यहाँबाट चट्टै यहाँबाट झुन्डिन्थ्यो, चट्टै आएर चाहिँ यहाँबाट चट्टै उता गयो, उता गएर उहाँ पर उताको माल फेरि लिएर खाली आउँदाखेरि यहाँ घुम्थ्यो।
हजुर।
यसरी यहाँ लिएर यहाँ राख्थ्यो, यहाँनिर यहाँ राख्थ्यो।
ए हजुर हजुर।
अनि यो चाहिँ घिर्लिङ चाहिँ कस्तो रहेछ भने चट्टै गएर फेरि यतै घुमाउँथ्यो, त्यसलाई टाली त्यहाँ घुमाउँथ्यो।
र यस्तो रहेछ है साथीभाइ। ए हजुर हजुर, फेरि है।
यो जेनेरेटर चल्थ्यो, यो जेनेरेटर घटेर चलेपछि
ए यो पुरानो जेनेरेटर रहेछ साथीभाइ।
त्यसलाई
हजुर।
यसलाई घुमाउँथ्यो, यसलाई घुमाउँथ्यो।
ए यसलाई चाहिँ के भन्छ बडा?
घिर्लिङको त्यो मिसिनै भनौँ न, यसलाई घुमाउँथ्यो, यसलेदेखि यसलाई घुमाएर घुमाएर लगाएर यसलाई घुमाउँथ्यो, यहाँ पुरा यसलाई घुमाउँथ्यो।
हजुर। ए अच्छा अच्छा हजुर।
यो घुमेपछि चाहिँ यो मजाले घुमाउँथ्यो।
र हेर्नुहोस् है साथीभाइ, यस्तो रहेछ है।
अन्त चट्टै यहाँबाट उता लगाइदियो, सट्टै पो आउने यसरी घुमाउँथ्यो। अन्त त्यो टाली भन्ने चाहिँ कस्तो रहेछ, यो त माथिल्लो तल गोदामहरू हो, माथिल्लो गोदामहरू हो।
हजुर। ए हजुर।
र यहाँ त
यो बन्द भएको चाहिँ कति साल जस्तो भयो बडा?
बन्द भएको भयो होला अहिले झन्डै 25 वर्ष नाग्यो होला, 25-30 वर्ष पुग्छ।
ए हजुर।
अन्त यो टाली हो, यो टाली चाहिँ तारमा यसरी, यो डोरी हो, यही डोरी हो, यो डोरीको साथ यस्तो गर्नु चाहिँ चलाइसक्यो।
र यस्तो रहेछ है साथीभाइ। ए हजुर, यसलाई चाहिँ टाली भन्दो रहेछ। ए यही डोरी है।
यसमा चाहिँ यो टाली झुन्डिन्थ्यो, यहाँ टाली यहाँ चाहिँ बस्थ्यो,
हजुर हजुर। ए ए मान्छे चाहिँ यहाँ बसेर जानु।
मान्छे त्यहाँ बस्थ्यो चारजनासम्म चाहिँ। अन्त भारी हालेको देखेँ एकदम उता चाहिँ
ए कुनै यसको यतातिर अब मान्छेहरू अडिने सेपहरू केही थिएन, यस्तो खुल्ला यस्तै।
यहाँ पक्रेर जान्थ्यो, डराउँदैन थियो, माथि माथि जान्थ्यो, टिस्टाको बिचमा पुग्दा चाहिँ अलिक डर हुन्थ्यो।
ए हजुर हजुर। यो चाहिँ साथीभाइ टाली भन्दो रहेछ यसलाई चाहिँ।
अन्त यो सब टाली हो, पुरानो छन् थुप्रै थियो टाली, अब कहाँ के पऱ्यो, डोरी चाहिँ यही हो।
हजुर, पुरानो पुरानो है डोरी चाहिँ यो। यसमा चाहिँ कुद्थेछ साथीभाइ, त्यो टाली भन्ने चाहिँ होइन, टालीमाथि चाहिँ मान्छे बसेर चाहिँ आउजाउ गर्नुहुन्थेछ।
यो फेरि यहाँको होइन, पहिलाको जमानामा यो गाडी छ, यता गाडी चल्दैन थियो त्यति बेला, त्यो यही घिर्लिङमा टारेर चक्काहरू सबै लिएर यहाँ बनाएर यो गाडी कुदाउँथ्यो।
हजुर। ए गाडी गाडी यो चाहिँ। ए हजुर हजुर
इन्डियनै गाडी थियो, त्यो त मलाई थाहा छैन, एकपल्ट देखेको। यो चाहिँ गोरु गाडी पनि भन्ने खालको तान्ने खालको बनाएको थियो।
हजुर हजुर।
यहाँ ओहोरदोहोर गर्थ्यो, यो चाहिँ जग्गा यस्तै हो।
ए हजुर हजुर
अन्त यो चाहिँ घिर्लिङ गोदाम भन्छ, यो बहुत पुरानो हो, अब अहिलेको होइन।
हजुर हजुर।
यो सामानहरू यहाँको होइन, बाहिरको सामानहरू हो, बाहिरको सामानहरू हो।
यो सबै बाहिरको है। हजुर
अनि यो माथि गोदामहरू हेर्नु नि तपाईँले, हेरेर के गर्नु।
हजुर। र साथीभाइ म माथि पनि देखाउने छु है त तपाईँहरूलाई, यहाँ माथि जाँदैछु अब कस्तो छ होइन।
त्यो माथि चाहिँ गोदाम हो यस्तो हेर्नु, पहिलाको
ए हजुर, यो माथि चाहिँ गोदाम, उताबाट आएको सामानहरू यहाँ माथि राख्थ्यो। हजुर हजुर।
राख्थ्यो, यहाँबाट छुट्याउँथ्यो। यो चाहिँ गोदाम हो, बहुत पहिलाको ब्रिटिसको जमानाको चिज हो, अब यस्तो देख्नु पाउँदैन गोदामहरू सबै घिर्लिङ गोदामहरू।
ए हजुर। ए ब्रिटिसको जमानाको रहेछ है साथीभाइ, यस्तो रहेछ। हजुर हजुर हस् लड्नुहुन्छ है।
अन्धकार छ यहाँ,
र यस्तो रहेछ है साथीभाइ।
यहाँबाट त काठ मक्केको होला सायद, जति झरू पनि छ गग्रामै, पुरानो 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 हो।
हजुर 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 हजुर। र यस्तो अब पुरानो भइसक्यो यो, अब ब्रिटिसको पालाको रहेछ साथीभाइ। हेर्नुहोस् है माथिबाट पनि।
यो हो यति मजाको च्यादर, अहिलेसम्म पानी पिएको छैन, जस्तै
हजुर हजुर
मोटर च्यादर पहिलाको। यहाँदेखि चाहिँ यता जान्थ्यो, यहाँ जम्मा हुन्थ्यो, व्यापारी आउँथ्यो,
हजुर हजुर।
यहाँदेखि उहाँ चढ्थ्यो, त्यहाँबाट चाहिँ गएको सिधा उयो पारी खोला, यो रेली खोला बढेर सानो भएको, यहाँदेखि पारिपट्टि गएपछि उता फेरि टिस्टा तर्नुपर्छ, टिस्टा तरेर 27 माइल सिलगढी जाने बाटो हाइवे आइगयो त्यो।
ए हजुर हजुर। यो ए हजुर हजुर। ए हजुर हजुर
त्यसको पछाडि चाहिँ अब टुन भन्ने बनाएको थियो, टुन भन्ने अलिक माथितिर बनाएको थियो।
हजुर हजुर
त्यो टुन चाहिँ म त एकपल्ट तरेँ हो, हातले तान्नुपर्ने, त्यही नै हो यहाँको चाहिँ।
हजुर।
यो जग्गा अति राम्रो छ, रमाइलो पनि छ, तर के यहाँ अलिकति असुविधा चाहिँ के छ भने गरम बेसी छ, गरम चाहिँ बेसी।
एकदम एकदम राम्रो रहेछ। गरम। हजुर हजुर। र साथीभाइ अब तपाईँहरू पनि घुम्नु आउनुहुन्छ भने चाहिँ अब यहाँनिर हेर्नुहोस् है, अब यो पुरानो ब्रिटिसको पालाको र घिर्लिङ चाहिँ मैले आज अब भिडियोमा ल्याइरहेको छु होइन।
यहाँ यो
यी बडाले यसरी यसरी चाहिँ घुम्दाखेरि चाहिँ त्यो जुन चाहिँ अब डोरी चाहिँ डोरी घुमेर चाहिँ अब पर जान्थेछ क्या त्यो टाली चाहिँ, जुन चाहिँ फेरि त्यो टाली अब यहाँबाट गएको चाहिँ यसबाट जान्थेछ उता, उताबाट आएको चाहिँ फेरि यसबाट यस्तो घुमेर आएर टक्कै फेरि यहाँ पर चाहिँ उत्रिन्थेछ क्या साथीभाइ।
डोरी यता डोरी
र तपाईँहरू पनि आउनुहोस् होइन, यहाँ नजिक नजिक हुनेहरू देख्नु भएकै होला, अब कतिजनाले अब देख्नु भएको छैन। र यसो आउनुहोस् साथीभाइ, घुम्नुहोस् यो ब्रिटिसको पालाको चाहिँ घिर्लिङ है साथीभाइ। र साथीभाइ अहिले चाहिँ हामी यहाँबाट पनि निक्लिसकेको छ त्यो घिर्लिङ भएकोबाट। र तपाईँहरूलाई म अहिले बाटोतिर देखाउने छु है त साथीभाइ। र अहिले चाहिँ साथीभाइ हामी चाहिँ 27 माइल आइपुगेको छ यो ड्यामको छेउमै। यस्तो चाहिँ हिजोसम्म चाहिँ अब हिजोसम्म पानी परेको कस्तो चाहिँ थियो होला हिजो, झन् आज त उग्रेको छ र पनि यत्तिको चाहिँ रहेछ यो टिस्टा। साथीभाइ बडा पछाडि हुनुहुन्छ, आएको छ भने चाहिँ यहाँ तलबाट पनि देखाउँछु साथीभाइ तपाईँहरूलाई अस्तितिर भत्केको घरहरू होइन, अस्ति कहिले अक्टोबर 4 तारिककोले नि, अक्टोबर 4 तारिककोले चाहिँ अब कस्तो ड्यामेज गरेको छ तपाईँहरू त्यहाँबाट पनि देखाउने छु। र हेर्नुहोस् है, टिस्टा चाहिँ यस्तो छ है। त्यो हेर्दै रिङ्गाटो चल्यो साथीभाइ मलाई त। हेर्नुहोस् है त। र साथीभाइ, अस्ति अक्टोबर 4 तारिकको यो जुन चाहिँ खोला आएको थियो होइन माथि सिक्किम साइडपट्टिबाट। र हेर्नुहोस् है, यस्तो बनाएको छ है त। बिचरा कति पाप भयो होला यो घरहरूको मान्छेहरू कहाँ कहाँ पुग्यो होला। हेर्नुहोस् है यस्तो 27 माइलको हालत चाहिँ यस्तो छ हौ। पर जाने
ऊ त्यो पुल पुर्यो यो, परन्तु पछिसम्म हुँदैन।
हुँदैन नि बडा यो।
यो त पहिल्यै खोलेर माथिबाट खोलेको भएदेखि माथि पनि गाडी जान्थ्यो, यसलाई धक्का पर्थेन।
हजुर।
यो त जिन्दगीभरि यतिकै यो अब गएको अब।
गएको नि?
यो बर्खामा त हुँदैन, हिउँदको लागि मात्रै हो, बर्खामा त हुँदैन।
ल हेर्नुहोस् है साथीभाइ, माछा मार्दो रहेछ, माछा मार्ने दाजुहरू रहेछ यहाँनिर।
पानी तर जान्छ।
हिजो झन् कस्तो थियो होला नि बडा यहाँ रडहरू रहेछ। हजुर हेर्नुहोस् है साथीभाइ। र साथीभाइ अहिले चाहिँ हामी चाहिँ यहाँ 27 माइल ड्यामबाट पनि अब घर लागेको साथीभाइ, अब निक्लिसकेको छु। गरम चाहिँ हेभी अब होइन, त्यही भएर तपाईँहरूलाई अहिले म माथितिर देखाउने छु है त। र साथीभाइ अहिले चाहिँ म चाहिँ घर पनि आइपुगेको छु होइन। र आजको भिडियो चाहिँ म यतिमै राख्न चाहन्छु। र यसो भन्दै टाढा टाढाबाट हेर्नुहुने सबै साथीभाइहरूलाई पनि एकदम सपोर्ट गरिदिनु भएको छ, गरिदिनुहोस् पनि भन्न चाहन्छु। र यसो भन्दै आजको भिडियो चाहिँ ल साथीभाइ ओके बाई बाई सबैजनालाई।